नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म आरती लम्साल।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। अस्मितामाथि दाग लागेको भन्दै बङ्गलादेशमा अध्ययनरत नेपाली छात्रा आक्रोशित, जथाभावी अभिव्यक्ति नदिन चेतावनी।
डडेलधुराको सेरागाडमा निर्माणाधीन पक्की पुल भत्कियो। निर्माण कम्पनीले लापरवाही गरेको स्थानीयको आरोप।
कलङ्कीको अन्डरपास सडक निर्माणमा ढिलाइ, असार मसान्तमा सक्ने भनिए पनि समय अवधि 5 महिना थपियो।
अधिनायकवाद आएको पुष्टि गर्न कंग्रेसलाई प्रधानमन्त्री ओलीको चुनौती। देउबा भन्छन् कम्युनिस्टहरू प्रजातन्त्रवादी हुनै सक्दैनन्।
डाक्टर गोविन्द केसीसँगको सम्झौता कार्यान्वयनमा हुनेमा नागरिक समाजको आशंका, अक्षरश पालना गर्न सरकारलाई आग्रह।
पाकिस्तानमा विपक्षी समूहद्वारा मत परिणाम अस्वीकार, पुनः निर्वाचनको माग गर्दै आन्दोलनमा जाने तयारी।
र नेपालले भोलि नेदरल्यान्ड्स र एमसीसीसँगको एक दिवसीय T20 त्रिकोणात्मक श्रृङ्खला खेल खेल्ने। आरती, मन्त्री र व्यवसायीबाट आपत्तिजनक अभिव्यक्ति आएपछि एबी न्युज खबरको टोली वास्तविक बुझ्न अहिले बङ्गलादेश पुगेको छ।
यसै सम्बन्धी खबर अबको क्रममा। बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययन गर्न गएका छात्राहरूले आफूहरूको अस्मितामाथि दाग लाग्ने गरी जथाभावी नबोल्न चेतावनी दिएका छन्। एभिन्युज खबरसँग बङ्गलादेशको ढाकामा कुराकानी गर्दै उनीहरूले आफ्नै देशका चेलीमाथि औँला उठाउनु अत्यन्तै निकृष्ट कुरा भएको समेत बताए। बङ्गलादेशमा प्राध्यापकहरूले छोरी र बहिनी जस्तो व्यवहार गरेको भन्दै उनीहरूले मन्त्री तथा व्यवसायीले आरोप लगाएको निराधार र भ्रामक भएको बताए।
नाराहरू लेखिएका प्लेकार्ड बोकेर बसिरहनु भएको छ।
प्रोफेसरहरूलाई हाम्रो आफ्नो बहिनी बहिनी छोरी छोरी समान मान्छन्, अनि यस्तो भन्ने भनेको राम्रो होइन नि त।
हामी यहाँ घरबाट बाहिर आएर स्ट्रगल गरेर चाडबाड नभनेर आफै पढिरहेका छौँ र यसमा हामीलाई नेपालबाट एटलिस्ट एउटा इन्करेजमेन्ट आओस्, सपोर्ट आओस् भन्ने एउटा इच्छा हुन्छ। तर यसरी नेपालमा भएको यस्तो गरिमामय पदमा बस्नुभएका नेताहरू या दुर्गा प्रसाईज्यू या मन्त्री जोसुकै हुन्, उहाँहरूले हाम्रो लागि एउटा हाम्रो अस्मिता गरिमामा यसरी औँला उठाउनु भयो कि हाम्रो एउटा इन्करेजमेन्ट भनेको सिधै तल पुग्यो।
एकजना नेपालीको चेलीको अस्मितामाथि औँला उठाउनु भनेको सानो कुरा होइन र हामी पनि यहाँ पढिरहेछौँ। हामीले पनि यहाँ दुःख गरेर आफ्नो बाबा आमादेखि टाढा बसेर पढिरहेको छौँ होइन। अब यहाँबाट पढ्दा अब हामी नेपालमा गएर कस्तो सिचुएसन अब हामीले फेस गर्नुपर्ने हो त्यो हामीलाई थाहा छैन।
आफ्नो अस्मितामाथि, हाम्रो अस्मितामाथि यति नराम्रो दृष्टिकोणले दुर्गाप्रसाद प्रसाईज्यूले आफ्नो अभिव्यक्ति राख्नुभएको थियो। त्यो अभिव्यक्ति राख्दा हाम्रो बाबा मम्मीप्रति कस्तो काल्पनिक जीवनमा कस्तो कुरा आयो होला त्यो हामी बुझ्न सक्दैनौँ। अहिले बाबा मम्मीप्रति कस्तो समय घट्दै होला, उहाँहरूलाई कति टेन्सन होला भन्ने कुरा उहाँले बुझ्नु भएको छैन।
धेरै नराम्रो लाग्यो। नेपाली मान्छे भएर नै नेपाली स्टुडेन्टको, नेपाली यहाँ हामी पढ्न आएको मान्छेको माथि, स्टुडेन्टको माथि त्यस्तो नराम्रो कुरा गर्दा धेरै नराम्रो लाग्यो। एउटा नेपाली भएर नेपालीको बारेमा यस्तो नराम्रो कुरा गर्दा, झुटो आरोप लाउँदा धेरै नराम्रो लाग्यो।
छात्राहरूले बङ्गलादेशमा पढेर मात्र उत्तीर्ण भइने भन्दै देशबाट उच्च शिक्षा हासिल गर्न चाडपर्व समेत नभनी आफूहरूले अध्ययनमा लागेको बताए। आफू र परिवारलाई समेत क्षति पुग्ने गरी दिएको अभिव्यक्ति अपराध भएको भन्दै छात्राहरूले दोषीहरूलाई तत्काल कारबाहीको दायरामा ल्याउन सरकारसँग माग गरे।
पढेर मात्र पास भइन्छ, केटा केटी भनेर छुट्याइँदैन। एन्ड जसरी उहाँले भनिराख्नु भएको छ कि हामी सेक्सुअल हेरासमेन्टको शिकार भन्छौँ, क्वाइट अन the contrary हामीलाई एकदम धेरै रेस्पेक्ट गरिन्छ। केटीलाई जुन रेस्पेक्ट दिनुपर्ने हो त्यो गरिन्छ, जुन हाम्रो देशका अभिभावकहरूले गर्न सक्नु भएन।
हामीले एउटा अपराधभन्दा कम मान्न मतलब अपराधभन्दा कम होइन यो, उहाँलाई चाहिँ कारबाही नै गर्नुपर्छ।
एउटा चेलीबेटीलाई यस्तो नराम्रो वर्ड गर्दाखेरि साह्रै नराम्रो चाहिँ लागेको छ।
आजसम्म होइन कुनै पनि असल्ट हाम्रो फरेन स्टुडेन्टमा न कुनै इन्डिस्क्रिमिनेट टच अथवा कुनै जथाभावी हात लगाइएको अथवा कुनै पनि त्यस्तो असल्टिङ कन्भर्सेसन त्यस्तो हाम्रो प्रोफेसरहरूकोबाट हामीले आजसम्म सुनेको छैनौँ। We respect them, एकदमै धेरै, एकदम धेरै रेस्पेक्ट गर्छौँ होइन।
नेपालको गभर्मेन्ट प्लस एम्बेसीसँग यो कुराहरूलाई लिएर चाहिँ एउटा चाहिँ प्रब्लमको चाहिँ सर्ट आउट, एउटा प्रब्लमको सल्युसन निकाल्नु पर्यो। उहाँहरूले जुन यो प्रब्लम चाहिँ फर्दर फ्युचरमा एराइज नहोस्, जसले गर्दा चाहिँ फ्युचर स्टुडेन्टहरू चाहिँ यहाँ चाहिँ म बङ्गलादेश आइरहेको छु भने चाहिँ म सेफली यहाँ आइरहेको छु, सेफ भएर पढ्न पाइरहेको छु भनेर चाहिँ उनीहरूलाई लागोस्।
पुरै विचार पुऱ्याएर बोल्नुपर्ने थियो। यति ठुलो पदमा भएर यतिकै हावातालमा यसरी उनीहरूले बोल्नु सक्नुहुन्थ्यो।
बंगलादेशमा डाक्टरको सर्टिफिकेट लिन नेपाली चेलीले अस्मिता बेच्नुपर्ने अभिव्यक्ति दिएपछि शेरबहादुर तामाङले कानून तथा संसदीय मामिला मन्त्रीबाट राजीनामा दिइसकेका छन्। तर झापास्थित बीएनसीका सञ्चालक दुर्गा प्रसाईलाई भने अझै कारबाही हुन सकेको छैन। मन्त्री र व्यवसायीबाट आपत्तिजनक अभिव्यक्ति आएपछि एभिन्युज खबरको टोली वास्तविकता बुझ्न बंगलादेश पुगेको छ। यति बेला बंगलादेशबाट हाम्रा विशेष संवाददाता सुमन ढुङ्गाना हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुमन, बंगलादेश पुगिसकेपछि त्यहाँ तपाईँले के पाउनुभयो, जानकारी गराउनुहोस्।
त्यो खास गरी हामी जुन रूपमा व्यवसायी दुर्गा प्रसाई र त्यस्तै गरी निवर्तमान कानुन मन्त्री शेरबहादुर तामाङ, जसले आफ्नो अभिव्यक्ति फिर्ता लिएर उहाँले आफ्नो पदबाट राजीनामा समेत दिइसक्नु भएको छ भने त्यसै गरी नेपाली कङ्ग्रेसका युवा नेता एवं सांसद एवं पूर्व स्वास्थ्य मन्त्री गगन थापाको अभिव्यक्तिप्रति बङ्गलादेशमा रहेका नेपाली विद्यार्थीहरूको आक्रोश अत्यन्तै बढी पाएका छौँ। उनीहरू चिन्तित पनि छन् र उनीहरूले कारबाहीको माग पनि गरिरहेका छन्। भलै मन्त्री शेरबहादुर तामाङले राजीनामा दिनु भए पनि व्यवसायी दुर्गा प्रसाई र गगन थापा विरुद्ध कुनै पनि कारबाही नभएको भन्दै उनीहरू आक्रोशित छन् र खास गरी गगन थापाले बङ्गलादेश, फिलिपिन्स र चाइनामा विद्यार्थीहरू सर्टिफिकेट पहिले नै किनेर अनि अध्ययन गर्न जाने भन्दै उहाँले आरोप लगाउनु भएको थियो भने व्यवसायी दुर्गा प्रसाईले यहाँ रहेका छात्रा विद्यार्थीहरूको अस्मितामाथि प्रश्न उठ्ने प्रश्न गर्नुभएको थियो। यो विषयमा हामीले निरन्तर हिजो आएदेखि यहाँका विद्यार्थीहरूसँग निरन्तर हामीले कुराकानी गरिरहेका छौँ र खास गरी आज दिउँसो हामीले जुन यहाँ अध्ययनरत विभिन्न ढाका, यो बङ्गलादेशको राजधानी ढाकामा रहेका विभिन्न विश्वविद्यालयका छात्राहरू आउनु भएको थियो। हामी आएको थाहा पाए पछाडि र हामी उहाँहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले यस्तो अभिव्यक्ति दिनेहरूलाई कारबाही गर्नुपर्ने उहाँहरूले जनाउनु भएको छ भने उहाँहरूका अनुसार नेपालमा पर्याप्त मेडिकल शिक्षाका लागि युनिभर्सिटी र कलेजहरू, क्याम्पसहरू पर्याप्त नहुँदाखेरि आफूहरू परदेशमा आएर पढ्न बाध्य भएको उहाँहरूको भनाइ थियो र त्यसका लागि आफूहरू परदेशिन बाध्य नहुनका लागि नेपालमा नै पर्याप्त कलेजहरू, पर्याप्त विश्वविद्यालयहरू स्थापना गरेर त्यसरी परदेशीएका विद्यार्थीहरूका लागि रोक्नको लागि पनि उहाँहरूले नेपाल सरकारलाई माग गर्नुभएको थियो भने दोषी खास गरी जुन आफूहरू यहाँ रहँदाखेरि आफूहरूको भावनालाई ठेस पुग्ने खालका अभिव्यक्ति दिने दुर्गा प्रसाई र खास गरी नेपाली कङ्ग्रेसका युवा नेता गगन थापालाई पनि कारबाही हुनुपर्ने उहाँहरूको माग रहेको छ। आरती,
सुमन, यो त भयो हाम्रा छात्राहरूको भनाइ, उनीहरू आक्रोशित छन्। हामीले भिडियोमा पनि देखेका थियौँ, बंगलादेशमा सर्टिफिकेट बिक्री हुँदैन भनेर उनीहरूले कागज पनि बोकिरहेका थिए। त्यसका अलावा तपाईँहरू त्यहाँ पुगिसकेपछि त्यहाँको युनिभर्सिटीहरू पनि जानुभयो हो, त्यहाँ गएर बुझ्न पाइने त्यस्तो केही भयो?
अवश्य पनि यहाँ हामीले केही युनिभर्सिटीहरू गएका थियौँ र यति बेला म पनि ढाका युनिभर्सिटीको सर PJ Hartog international हल अगाडि उभिएर बोलिरहेको छु, जहाँ नेपालका वरिष्ठ चिकित्सक डाक्टर भगवान कोइराला, त्यसै गरी भोला रिजाल लगायतका चिकित्सकहरू यही हलमा बसेर यहाँ बसेर अध्ययन गर्नुभएको थियो। र खास गरी यहाँका युनिभर्सिटीहरूको केसमा हेर्ने हो भने के यहाँ विद्यार्थीहरूले पनि यो कुरा जनाइसक्नु भएको थियो कि यहाँ घर घरमा विश्वविद्यालयहरू छन्, त्यस्तै गरी धेरै धेरै सङ्ख्यामा मेडिकल कलेजहरू रहेका छन् र त्यो मानेमा यहाँ कुन खालको मेडिकल कलेजमा, कुन खालको युनिभर्सिटीमा नेपालका विद्यार्थीहरू आउँदैछन्, यो विषयमा चाहिँ नेपाल सरकारले, शिक्षा मन्त्रालयले र त्यसै गरी मेडिकल काउन्सिलले यहाँ आएर र एम्बेसीले यहाँ आएर अध्ययन गर्नुपर्ने र त्यस अनुसारको आफ्नो सरकारको मापदण्ड अनुसार पुर्याएका युनिभर्सिटीहरूमा मात्र विद्यार्थी पठाउनु पर्ने एक थरीका विद्यार्थीहरूको पनि यो कुरा पनि रहेको छ। र यो विषयमा समष्टिगत रूपमा यो विषय र अन्य यहाँका विषयहरू समस्या के के रहेका छन्, यहाँको एम्बेसीले विद्यार्थीहरूको हकहितमा काम गरिरहेको छ या छैन र यी तमाम विषयमा अहिले हामी 8 बजेदेखि 9 बजेसम्म एउटा विशेष प्रस्तुति पनि यहाँका विशेष गरी यहाँ विद्यार्थीका सङ्घ संस्थाको नेतृत्व गरिरहनुभएका यहाँका विद्यार्थी नेताहरूसँग पनि हामी अहिले केही 8 बजे कुराकानी गर्नेछौँ। आरती,
सुमन, यो विषयलाई लिएर त्यहाँका जति पनि शिक्षकहरू छन् भनौँ, उनीहरूले के बताए, उनीहरूको के भनाइ छ?
यहाँ विद्यार्थीहरूले बताएअनुसार जुन खालको नेपालमा हल्ला फैलिएको थियो त्यति बेलासम्म चाहिँ यहाँका विद्यार्थीहरूको विषयमा मात्रै, विद्यार्थीहरूमा बिचमा मात्रै यो विषय केन्द्रित थियो, शिक्षकहरूसम्म त्यति खासै पुगेको थिएन। जब त्यहाँका मन्त्री शेरबहादुर तामाङले राजीनामा दिनुभयो, राजीनामा दिइसके पछाडि यो विषय बङ्गलादेशका यहाँका विश्वविद्यालयका प्रोफेसरहरू माझमाथि फैलिएको छ र त्यो राजीनामा दिइसके पछाडि उहाँहरू पनि निश्चय नै एउटा गलत अभिव्यक्ति आएको रहेछ। त्यही कारणले गर्दाखेरि मन्त्री शेरबहादुर तामाङले आफ्नो नैतिकताका आधारमा राजीनामा दिनुभयो। यसलाई चाहिँ उनीहरू यो मानेमा चाहिँ उहाँहरू खुसी रहेको र बङ्गलादेशको यहाँको शिक्षाको विषयलाई लिएर जुन नेपाली विद्यार्थीहरू एकजुट छन्, यहाँको शिक्षा राम्रो छ भन्ने विषयमा त्यो विषयमा उनीहरू निकै खुसी रहेको विद्यार्थीहरूको भनाइरहेको छ भने तथापि केही समस्याहरू रहेका छन्। ती समस्याका विषयमा चाहिँ अहिले हामी 8 बजेदेखि 9 बजेसम्म कुराकानी गर्नेछौँ। आरती।
जानकारीका लागि धन्यवाद सुमन। उहाँ हुनुहुन्थ्यो हाम्रा विशेष संवाददाता सुमन ढुङ्गाना, बङ्गलादेशको ढाकाबाट हामीलाई जानकारी गराउनुहुँदै। अब बाँकी खबर। असार मसान्तभित्र पुरा गर्ने भनिएको कलङ्कीको अन्डरपास रोड अझै सञ्चालनमा आउन सकेको छैन। अपेक्षाकृत रूपमा काम हुन नसक्दा अन्डरपास सञ्चालनमा ढिलाइ भएको हो।
असार मसान्तसम्ममा सम्पूर्ण काम सकाएर यो अन्डरपास रोड सञ्चालनमा ल्याउने तयारी गरेको थियो, तर असार सकिसकेको छ र साउन पनि सुरु भइसकेको छ, तर पनि यो अन्डरपास रोड अझै पनि सञ्चालनमा आउन सकेको छैन। चीन सरकारको सहयोगमा बन्न लागेको नेपालकै पहिलो अन्डरपास सडकको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। असार मसान्तभित्रै अन्डरपास सडकलाई सञ्चालनमा ल्याउने सरकारको तयारी थियो, तर लगातारको वर्षा र अपेक्षाकृत काम नहुँदा सञ्चालनमा आउन अझै समय लाग्ने देखिन्छ। कुल 800 मिटर लामो अन्डरपास रोडमा कालोपत्रे, ढल निकास र पेन्टको काम बाँकी नै छ। चक्रपथ सुधार आयोजनाका कार्यकारी अधिकृत प्रकाश चन्द्र अधिकारीले 2 साता अघि असार मसान्तभित्रै सडक सञ्चालनमा ल्याउने दावी गरेका थिए। उनको भनाई फेरि एकपटक सुनौ।
अब एउटा काम मात्र बाँकी छ, त्यसमा हामीलाई मनसुनले यो मौसमले डिस्टर्बेन्स गरे हो।
भनेपछि यो असार महिनाभित्रै खुल्ने सम्भावना छ।
यदि मौसमले साथ दियो भने हामी असार महिनैमा पनि अन्डरपास खोल्न सक्छौँ।
अधिकारीले दावी गरेको समय अवधि सकिएको पनि 2 साता पुग्न लाग्यो, तर कामले भने गति लिन सकेको छैन। सन् 2018 को जुलाईसम्म सम्झौता अवधि भए पनि काम सकिने छाटकाट नदेखिएपछि 5 महिना थप गरी डिसेम्बर 15 पुर्याएको छ।
हाम्रो जुलाई लास्ट 2018सम्म सम्झौता थियो र अहिले डिसेम्बर 15 2018सम्म यसको चाहिँ हामीले टाइम एक्सटेन्सन गरेका छौँ।
सुरुमा 42 महिनाभित्र सडकको सम्पूर्ण काम सकेर नेपाल सरकारलाई हस्तान्तरण गर्ने सम्झौता भएको थियो, तर त्यो समय अवधिभित्र काम पुरा नहुने भएपछि भूकम्प र नाकाबन्दीको कारण देखाउँदै थप 1 वर्ष सम्झौता थपिएको थियो। सम्झौता अनुसार कम्पनीले सन् 2018 को जुलाई अन्तिममा सम्पूर्ण काम सकाएर नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने थियो, तर हुन सकेन। तेस्रो पटक समयावधि थप गर्नु अगावै यो अन्डरपास रोड सञ्चालनमा ल्याउने तयारी गरेको छ, तर तेस्रो पटकको समय अवधि थप गरिसक्दा पनि यो अन्डरपास रोडको कामको चाङ भने अझै उस्तै रहेको छ। यसले थप समय लम्बिने निश्चित बनेको छ। एबी न्युज खबरका लागि क्यामेरामा एसबी भट्टका साथ किशोर चौधरी, कलङ्की, काठमाडौँ।
सुभाष, कलङ्कीको यो अन्डरपास त एउटा उदाहरण मात्रै भयो। अन्य सडकहरू पनि यसैगरी निर्माणमा ढिलै भइरहेका छन्, अलपत्र छन् सडक निर्माण।
र समयमै निर्माण सम्पन्न हुन सकेको छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अस्मितामाथि दाग लागेको भन्दै बङ्गलादेशमा अध्ययनरत नेपाली छात्र आक्रोशित, जथाभावी अभिव्यक्ति नदिन चेतावनी।
डडेलधुराको सेरागाडमा निर्माणाधीन पक्की पुल भत्कियो, निर्माण कम्पनीले लापरवाही गरेको स्थानीयको आरोप।
कलङ्कीको अन्डरपास सडक निर्माणमा ढिलाइ, असार मसान्तमा सक्ने भनिए पनि समयावधि 5 महिना थपियो।
अधिनायकवाद आएको पुष्टि गर्न कंग्रेसलाई प्रधानमन्त्री ओलीको चुनौती। देउबा भन्छन् कम्युनिस्टहरू प्रजातन्त्रवादी हुनै सक्दैनन्।
डाक्टर गोविन्द केसीसँगको सम्झौता कार्यान्वयनमा हुनेमा नागरिक समाजको आशंका, अक्षरश पालना गर्न सरकारलाई आग्रह।
पाकिस्तानमा विपक्षी समूहद्वारा मत परिणाम अस्वीकार, पुनः निर्वाचनको माग गर्दै आन्दोलनमा जाने तयारी।
र नेपालले भोलि नेदरल्यान्ड्स र एमसीसीसँग एक दिवसीय T20 त्रिकोणात्मक श्रृङ्खला खेल खेल्ने।
सुभाष, निर्माण कार्यमा अनियमितता भएपछि नै निर्माण दिगो नहुने हो र डडेलधुरामा पनि यस्तै भएको छैन।
र यसै सम्बन्धीको थप खबर। डडेलधुराको भागेश्वर गाउँपालिका र अजय मेरु गाउँपालिकाको बीचमा पर्ने सेरागाडमा निर्माणाधीन पक्की पुल भत्किएको छ। सेरागाडमा निर्माणाधीन पुलका दुवैतर्फका बिम भाँचिएपछि मोटरेबल पुल पूर्ण रूपमा क्षतिग्रस्त भएको हो।
भागेश्वरको डुङ्गरी र अजयमेरुको देवल दिव्यपुर जोडिने सेरागढमा निर्माणाधीन 40 मिटर लम्बाइ र 11 मिटर चौडा पक्की मोटरवेल पुलमा बिम राखेको 2 महिनापछि स्ल्याब राखिएको थियो। स्ल्याब राखिएको 4 दिनपछि पुलमा बिम बीच भागबाट भाँचिएपछि पुल पूर्ण रूपमा क्षतिग्रस्त भएको छ।
मेन कुरो के हो भने यो पुल भत्किनुको कारण हेर्ने हो भने यो ठेकदारको लापरवाहीको कारणले यो पुल भत्किया हो। किनभने यो बर्खामा खोला बढेर आउँछ भन्ने ठेकदारलाई पनि थाहा थियो। आजभन्दा 6 दिन अगाडि मात्रै यो लेन्टर परेको छ, हिजोको दिनमा यो चाहिँ पुल यो भत्किया छ। यसको अर्थ के हो भने पानीको स्पिड पनि तपाईँ देख्नु भएको छ, स्पिड पनि त्यस्तो धेरै स्पिड छैन। अब अहिलेको टाइममा त तपाईँको चाहिँ अब 1-2 दिन यसरी लगातार पानी पऱ्यो, त्यसपछि स्पिडले गयो भए एक खालको कुरो हुन्थ्यो। र यो लेन्टर हाल्ने बेला, यो पुल निर्माण गर्ने बेला अहिले यो बर्खेयाममा होइन, यो चाहिँ चैततिर या फागुनतिर पानी नपर्ने टाइममा गरिदिया भयो भने एक खालको हुन्थ्यो। अर्को कुरो के हो भने अब ठेकदारलाई चाहिँ कारबाही हुनुपर्छ, किनभने उसले चाहिँ यो इस्टिमेट नमिलेर हो या प्राविधिक इस्टिमेट मिलेन या उसको चाहिँ लापरवाही भयो या अब जे भए पनि यो पुल भत्किएको के हो भने यहाँका पब्लिकले दुःख पाउने हो।
किन एउटा भागेश्वर र अजयमेरुको बिचमा पर्ने ठुलो संरचना हो। फेरि नेपाल सरकारको यसमा लगानी करोडौँ रुपियाँ लगानी छ।
डिभिजन सडक कार्यालय दिपायलले भने गुणस्तरहीन निर्माण कार्यले नभई बाढीका कारण पुल भत्किएको दावी गरेको छ।
6 वर्ष अघिदेखि सुरु भएको डाक्टर गोविन्द केसीको अनसन 15औं पटक आइपुग्दा फेरि सहमतिमै टुङ्गिएपछि नेपालको मेडिकल शिक्षाको क्षेत्रमा निकै सुधारको आशा गरिएको छ। विगतमा कागजमै सीमित सहमति यो पटक कानुन बन्ने प्रक्रियामा रहेकाले नौबुदे सहमतिप्रति धेरै आशावादी देखिएका छन्।
डाक्टर गोविन्द केसीको अनसनलाई लिएर झण्डै 3 सातासम्म अवरुद्ध रहेको संसद शुक्रबार सुरु भएसँगै चिकित्सा शिक्षा विधेयक प्रतिनिधि सभाको बैठकमा पेश भएको छ। विगतमा केसीसँगका सहमति कार्यान्वयन हुन नसकेको अवस्थामा यो पटक संसद मार्फत कानुन नै बन्ने प्रक्रिया सुरु भएपछि नेपालको मेडिकल शिक्षामा सुधारको माग गर्दै आउनेहरू उत्साहित भएका छन्। सरकारी मेडिकल कलेजमा 75% छात्रवृत्तिदेखि भर्ना शुल्क र परीक्षामा एकरूपताले चिकित्सा शिक्षामा उल्लेखनीय सुधार ल्याउने एमबीबीएस अध्ययनरत विद्यार्थीहरूको भनाइ छ।
एउटा सामान्य परिवारबाट एउटा कुनै पनि व्यक्ति एउटा मेडिकल क्षेत्रमा प्रवेश गर्न चाहन्छ भने त्यसको लागि चाहिँ एउटा सुखद पक्ष हुनसक्छ।
चाहिँ आयोगले चाहिँ कमन इन्ट्रान्स बोर्डको व्यवस्था गर्ने छ। त्यो भयो भने देशभरिका सबै मेडिकल विद्यार्थीहरूले एकै किसिमको एकै खाले परीक्षा एकैचोटि दिनेछन्।
डाक्टर केसीसँग सरकारले गरेको सहमति अक्षरश कार्यान्वयन भए समग्र मेडिकल क्षेत्रको सुधार हुने नेपाल चिकित्सक संघको दावी छ। चिकित्सा शिक्षा विधेयकको कार्यान्वयनले गुणस्तरीय चिकित्सा शिक्षा विकेन्द्रीकरण हुनका साथै आर्थिक विपन्नता र भौगोलिक विकटताका बावजुद पनि धेरैले चिकित्सा विषयमा राम्रो अध्ययनको मौका पाउने संघको विश्वास छ।
त्यही अनुसार कार्यान्वयन गर्यो भने है गर्यो भने भन्ने कुरा अलिकति राख्नुपर्ने, हिजोको इतिहासले गर्दा गर्यो भने भन्ने हामीले राख्यौँ। यदि गर्यो भने स्वास्थ्यको जुन गुणस्तरीय स्वास्थ्य शिक्षा छ त्यो गुणस्तरीय स्वास्थ्य सेवा दिनको लागि सहज हुनेछ।
केसीसँगको सहमतिप्रति नेपाल निजी मेडिकल कलेज तथा डेन्टल कलेज संघ भने असन्तुष्ट देखिएको छ। केसीको माग बारम्बार कार्यान्वयन नहुनुको कारण एकपक्षीय निर्णय मुख्य कारण रहेको भन्दै संघले निजी क्षेत्रलाई दबाउनकै लागि गरिएको निर्णयले दीर्घकालीन निकास नदिने पनि दावी गरेको छ।
कि भएकालाई सिद्ध्याउने, नयाँलाई आउन नदिने निजी क्षेत्रलाई, यो निजी क्षेत्रलाई निषेध गर्ने गहन भनौँ लङ टर्म या भनौँ इन्डाइरेक्ट एउटा योजना अन्तर्गत आएको विषय हो कि।
अहिले देशभर 27वटा मेडिकल कलेज रहेका छन्। त्यसमा पनि काठमाडौँमा मात्रै 12वटा रहेको छ। 10 वर्षसम्म काठमाडौँ उपत्यकामा मेडिकल कलेज खोल्न नपाउने, एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नपाउने जस्ता विषय गोविन्द केसीको सहमतिमा समेटिएका छन्, जसका कारण उपत्यकामा मेडिकल कलेज खोल्न तयारी गरिरहेका केही अस्पताल सञ्चालक चिडिएका छन्। तर केसीका माग धेरै नेपालीले सहज स्वास्थ्य सेवा पाउन् भन्ने उद्देश्यबाट प्रेरित रहेकाले सिटामोल र जीवन जलका लागि पिल्सिनु पर्ने दूर दराजका बासिन्दा भने उत्साहित छन्।
डाक्टर गोविन्द केसीसँग गरिएको सहमति अक्षरश कार्यान्वयन गर्न नागरिक समाजले सरकारलाई आग्रह गरेको छ। शनिबार काठमाडौँको माइतीघर मण्डलामा सहमतिको स्वागत गर्दै नागरिक समाजले डाक्टर केसीसँग भएको सहमति कार्यान्वयन गर्न आग्रह गरेको हो। विगतमा पटक पटक सहमति गरे पनि कार्यान्वयन नगरिएको भन्दै अब त्यसो नगर्न उनीहरूले सचेत समेत गराए।
अक्षरश कार्यान्वयन हुनुपर्छ र त्यसको लागि हामी खबरदारी गर्नको लागि यहाँ हामी भेला भएका हौँ।
सँग भएका सम्झौता अक्षर अक्षर पालना होस्, हाम्रो त्यही कामनासहित आजको यस कार्यक्रम आयोजना गरेका हौँ।
सरकारले बिहिबार 9 बुँदे सहमति गरेपछि डाक्टर केसीले 27औं दिनमा अनसन तोडेका थिए। सरकारले सोही सहमति अनुसार शुक्रबार प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पेश गरिसकेको छ। प्रधानमन्त्री केपी ओलीले अधिनायकवाद आएको पुष्टि गरेर देखाउन प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसलाई चुनौती दिएका छन्। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले कंग्रेसले मुलुकलाई विधिसम्मत ढङ्गले चल्न नदिएको भन्दै अधिनायकवाद आएको पुष्टि गर्न चुनौती दिएका हुन्। उनले कंग्रेसले निरन्तर अवरुद्ध गरेर जनताको सार्वभौम सत्ता सम्पन्न संसदको गरिमा घटाएको आरोप समेत लगाए।
आयो अधिनायकवाद। अचम्म छ, यिनले सपनामा अधिनायकवाद देखे कि विपनामा कहाँनिर छ खोइ अधिनायकवाद, कता आयो अधिनायकवाद? पार्लियामेन्ट चल्न दिँदैन कारण उनीहरू अधिनायकवाद आयो। पार्लियामेन्ट किन चल्न नदिएको उनीहरूलाई आफैलाई थाहा छैन।
प्रधानमन्त्री ओलीले कंग्रेसको आकार घट्दै गएर माइतीघर मण्डलामा 200 कार्यकर्ता भेला गरी आमसभा गर्ने अवस्थामा पुगेको टिप्पणी समेत गरे। माइतीघर मण्डलामा आन्दोलन गरी सर्वोच्च अदालतको दैनिकी कामकाजलाई पनि कंग्रेसले बाधा पुर्याएको उनको आरोप थियो। सरकार लोकतान्त्रिक आचरण र व्यवहार अनुसार अघि बढिरहेको उनको दावी थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्ट नेतृत्वको सरकार प्रजातन्त्रवादी हुनै नसक्ने तर्क गरेका छन्। नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनको 10औं राष्ट्रिय महाधिवेशनको नवलपरासीको गैँडाकोटमा शनिबार उद्घाटन गर्दै सभापति देउवाले कम्युनिस्टहरू प्रजातन्त्रवादी हुनै नसक्ने भएकाले संवैधानिक व्यवस्था अनुसार मुलुकलाई अघि बढाउन आफ्नो पार्टीले प्रयास गरिरहेको बताएका हुन्। नेता देउवाले विश्वविद्यालयका उपकुलपति र बीपी कोइरालाको नाममा स्थापना गरिएका संस्थाहरू हटाइए सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी पनि दिए।
यो चाहिँ पूर्वाञ्चलका अब सबै ठाउँका युवा प्रतिष्ठानका सबै धेरै भिसीहरूमा फेरि समिति भइरहेको छ। हामी त्यो भयो भनेदेखिलाई फेरि हामीले आन्दोलन गर्नुपर्ने कुरा हुन सक्दछ।
सभापति देउवाले अन्तर्घातको रोग नहटेसम्म कंग्रेस अघि बढ्न नसक्ने पनि बताए। गत निर्वाचनमा पार्टीभित्रको अन्तर्घातका कारण निर्वाचनमा 25 देखि 30 सिटसम्म गुमाउनु परेको उनको भनाइ थियो। कार्यक्रममा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला लगायतका नेताहरूले कम्युनिस्ट नेतृत्वको सरकारको अधिनायकवादलाई परास्त गर्न पनि पार्टी नेतृत्व एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको धारणा राखेका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले आगामी भदौ 12 गतेसम्ममा कलङ्की थानकोट सडकको अवस्थामा सुधार नआए ठेक्का सम्झौता रद्द गर्ने चेतावनी दिएका छन्। निर्माणाधीन सडकको शनिबार अनुगमन गर्दै मन्त्री महासेठले एक महिनाभित्र सडक निर्माणको काम पूरा नगरे ठेकेदारलाई कारबाही गर्ने चेतावनी दिएका हुन्। ठेकेदारको कामप्रति असन्तुष्टि जनाउँदै मन्त्री महासेठले तत्काल जनतालाई राहत हुने काम नगरे जो कोही भए पनि कारबाहीको भागीदार हुने बताए।
हामी जादुगर होइनौँ, मैले हेरेको छु। अहिले यदि 12 गतेसम्म जुन मैले भनेको छु 8 मिटर बदलामा 7.5 मिटर पनि हुन सक्छ। त्यो किन आखिर बनाउने भनेको हामी 11 मिटर हो, अर्थात् हाम्रो डिजाइन अनुसार नै हो। त्यो बिचमा 12 गतेभित्र कुनै पनि प्रकारको बाधा अवरोध हामी आउन दिँदैनौँ। यो हाम्रो मन्त्रालयको कमिटमेन्ट हो। यदि त्यो 12 गतेभित्र भएन भने त्यसपछि तपाईँहरूले जुन प्रश्न राख्नु भएको छ त्यो राख्नु खर्च लाग्छ।
सडक निर्माणका लागि पटक पटक समय थप गरेको विषयमा अनभिज्ञता प्रकट गर्दै मन्त्री महासेठले उक्त विषयमा सडक विभागसँग जानकारी माग्ने समेत बताए। ठेकेदार सैलुङ कम्पनीका प्रतिनिधि नवराज सुवेदीले भने कानुनी र प्राविधिक कारणले भदौभित्र सडक बनाउन नसकिने बताए। ठेकेदार कम्पनी सैलुङ कन्स्ट्रक्सनको म्याद पटक पटक थपिएको भए पनि करिब 6 किलोमिटर सडक 4 वर्षमा पनि पूरा हुन सकेको छैन। अहिलेसम्म सडकको 40% मात्रै काम पूरा भएको छ। दुईवटा पुलको टेन्डर नै हुन सकेको छैन। अनुगमनमा पुगेका मन्त्रीलाई स्थानीयले भने समयमा काम नगर्ने ठेकेदारलाई सरकारले कारबाही नगरेको भन्दै आक्रोश व्यक्त गरेका थिए। उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले तोकिएको कार्यक्षेत्रमा जान चिकित्सकहरूलाई निर्देशन दिएका छन्। वीर अस्पतालको 129औं वार्षिकोत्सवका अवसरमा उप प्रधानमन्त्री यादवले काठमाडौँ बाहिरका अस्पतालहरूमा खटाइएका चिकित्सकहरूलाई तत्काल कार्यक्षेत्रमा जान निर्देशन दिएका हुन्। चिकित्सकहरूले अस्पतालमा पर्याप्त समय नदिएको भन्दै उनले ड्युटी आवरभित्र अस्पतालकै सेवामा रहन सचेत समेत गराए।
गर्नुपर्ने ओखलढुङ्गामा त्यहाँ पुगेको डाक्टर भेटिन्छ काठमाडौँमा। यसलाई अन्त्य गरौँ। अब हरेक अस्पतालमा, काठमाडौँ मात्रै होइन, हरेक जिल्लाका प्रदेशका हस्पिटलमा पनि हामी काम गर्छौँ, जनतालाई सेवा दिन्छौँ भन्ने एउटा चाहिँ के छ भने दृढताका कमिटमेन्टका साथ अगाडि आउनु।
उप प्रधानमन्त्री यादवले शिक्षा र स्वास्थ्य क्षेत्रलाई व्यापारको रूपमा नभई सेवा क्षेत्रको रूपमा विकास गर्न सरकार लागि परेको बताए। मुलुकको सबैभन्दा जेठो अस्पतालको रूपमा रहेको वीर अस्पतालले सर्वसाधारणको थप उपचारका लागि छाती, बाथरोग तथा हेमाटोलोजी सम्बन्धी विशेषज्ञ सेवा पनि सुरु गरेको छ। अस्पतालले 600 बेडको अत्याधुनिक भवन निर्माणको कामलाई तीव्रता दिएको निर्देशक डाक्टर भूपेन्द्र बस्नेतले जानकारी दिए। अस्पतालले इमर्जेन्सी सेवालाई पेपरलेस बनाउने प्रक्रियालाई पनि अघि बढाएको छ। आज रक्त सञ्चार दिवस। रक्तदान गर्न सुरु गरिएको दिनको रूपमा दाङमा पनि रक्तदान गरी यो दिवस मनाइयो। 2059 सालमा रक्त सञ्चार केन्द्र स्थापना भएपछि जिल्लामा बिरामीलाई सहज भएको छ।
आज रक्त सञ्चार दिवस। रक्तदान गर्न सुरु गरिएको दिनको रूपमा आजको दिनलाई मनाइँदैछ। नेपालका धेरैजसो स्थानमा नेपाल रेडक्रस सोसाइटीले रक्त सञ्चार केन्द्रहरू सञ्चालन गर्दै आएको छ। दाङमा पनि नेपाल रेडक्रस सोसाइटीले दुईवटा रक्त सञ्चार केन्द्र सञ्चालन गरेको छ। जिल्लामा माग हुने रगतको पूर्ति यो रक्त सञ्चार केन्द्रले गर्दै आएको छ। रक्त सञ्चार केन्द्रसँगको समन्वयमा विभिन्न सामाजिक सङ्घ संस्थाहरूले विभिन्न अवसर पारेर रक्तदान कार्यक्रम गर्दै आएका छन्। रगतको अभाव भएपछि सङ्घ संस्थाले स्वतस्फूर्त रूपमा रक्तदान गरिरहेका छन्। त्यसैले 2059 सालमा रक्त सञ्चार केन्द्र स्थापना भएदेखि हालसम्म जिल्लामा रगतको चरम अभाव हुन पाएको छैन।
तर नेपाल रेडक्रस सोसाइटीको पथमा हिँड्नका लागि आजीवन सदस्य लिएकाहरूले भने खासै रक्तदान गरेको पाइँदैन। केही आजीवन सदस्यहरूले मात्र रक्तदान गर्ने गरेको रक्त सञ्चार केन्द्रको भनाइ छ।
जति 12-15वटा उपशाखा छ, तर सबै उपशाखा चाहिँ त्यो गर्नुभएको छैन। दुई चारवटा उपशाखा चाहिँ गर्नुपर्छ भनेर उहाँहरूले वर्षमा दुईचोटि एकचोटि कार्यक्रम त राख्नुहुन्छ, तर सबैले चाहिँ गर्नु।
दाङमा रेडक्रसका 15वटा शाखाहरू रहेका छन् भने 3000 बढी आजीवन सदस्यहरू रहेका छन्। जिल्लाको घोराई र तुलसीपुरमा रक्त सञ्चार केन्द्रहरू सञ्चालनमा रहेका छन्। एभी न्युज खबरका लागि आरके शीतल, दाङ।
उद्योग वाणिज्य संघले वीरगञ्ज महानगरपालिकाको नगरसभाले पारित गरेको आर्थिक ऐन 2075 को विरोध गरेको छ। वीरगञ्जमा शनिबार पत्रकार सम्मेलन गरी संघले आर्थिक ऐनमा उल्लेखित कर, दस्तुर र शुल्कको विरोध जनाएको हो। महानगरपालिकाले नगरवासीको हित विपरीत आर्थिक शोषण हुने गरी अत्याधिक महँगो कर, शुल्क, दस्तुर उल्लेख गरिएको भन्दै आन्दोलन गर्ने चेतावनी दिएको छ।
अहिले हामीले नगरपालिकालाई एउटा पत्र दिएका छौँ, उहाँलाई हामीले यसमा पुनर्विचार गर्ने भनेका छौँ। हामी 2-3 दिन कुरेर बस्छौँ, हेर्छौँ, उहाँसँग कुरा गर्छौँ। उहाँले यसमा पोजिटिभ दिनुहुन्छ, बसेर कुरा गर्नुहुन्छ भने ठिक छ, नभए यसको अब के हुन सक्छ यसको बेस्ट अप्सनमा हामीहरू जान्छौँ।
महानगरपालिका विरुद्ध संघले सुरु गरेको आन्दोलनमा होटल व्यवसाय संघ, सुनचाँदी व्यवसाय संघ, निर्माण व्यवसाय संघ, पेट्रोलियम डिलर्स एसोसिएसनले ऐक्यबद्धता जनाएको छ। त्यस्तै आन्दोलनमा औषधि व्यवसाय संघ, किराना व्यवसाय संघ, कवाडी व्यवसाय संघ, औद्योगिक उत्पादक संघ लगायत 24 भन्दा बढी संघ संस्थाले पनि साथ दिएका छन्। भारतीय गाडीलाई पार्किङ शुल्क तोकिएको, ठेला, पेट्रोल, डिजेलमा समेत प्रति लिटर 25 पैसा कर लगाइएको र जन्म, मृत्यु र विवाह दर्तामा पनि कर लगाएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। महानगरले भने विकासका लागि नै आवश्यक कर, दस्तुर, शुल्क निर्धारण गरिएको बताएको छ। बाजुराको साफे मार्तडी सडक खण्ड वर्षाका कारण अवरुद्ध भएपछि सर्वसाधारणले शास्ति पाएका छन्। वर्षाका कारण विभिन्न स्थानमा गएको पहिरो र विभिन्न खोलामा आएको बाढीका कारण सडक खण्ड अवरुद्ध भएको हो। अछामको साफेदेखि बाजुराको सदरमुकाम मार्तडीसम्म सञ्चालनमा रहेका सवारी साधन बुढीगङ्गा नगरपालिकाको फालासैनमा रोकिएका छन्।
पहिरो आएर पुरै यो गाउँ नै जोखिम, माथि गाउँ नै जोखिमको अवस्थामा छ र अन्य सब सम्पूर्ण प्रायःजसो यो सदरमुकाम नै उच्च जोखिममा रहेको अवस्था छ।
सडक खण्ड अवरुद्ध हुँदा सदरमुकाम मार्तडी र उत्तरी भेगमा दैनिक उपभोग्य सामग्रीको मूल्य आकाशिएको छ भने तिपाडा, कोल्टी बजार लगायतका स्थानमा नुन, चामल, तेल, चिनी लगायतका दैनिक उपभोग्य सामानको समेत अभाव भएको छ। त्यस्तै वर्षाका कारण सरकारी कार्यालयहरू पहिरोको जोखिममा परेका छन्। आरती बाजुरामा पनि सडककै शास्तिका कारण स्थानीयवासीले दुःख झेल्नु परेको छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
अस्मितामाथि दाग लागेको भन्दै बङ्गलादेशमा अध्ययनरत नेपाली छात्र आक्रोशित, जथाभावी अभिव्यक्ति नदिन चेतावनी।
डडेलधुराको सेरागाडमा निर्माणाधीन पक्की पुल भत्कियो, निर्माण कम्पनीले लापरवाही गरेको स्थानीयको आरोप।
कलङ्कीको अन्डरपास सडक निर्माणमा ढिलाइ, असार मसान्तमा सक्ने भनिए पनि समयावधि 5 महिना थपियो।
अधिनायकवाद आएको पुष्टि गर्न कंग्रेसलाई प्रधानमन्त्री ओलीको चुनौती। देउबा भन्छन् कम्युनिस्टहरू प्रजातन्त्रवादी हुनै सक्दैनन्।
डाक्टर गोविन्द केसीसँगको सम्झौता कार्यान्वयन हुनेमा नागरिक समाजको आशंका, अक्षरश पालना गर्न सरकारलाई आग्रह।
पाकिस्तानमा विपक्षी समूहद्वारा मत परिणाम अस्वीकार, पुनः निर्वाचनको माग गर्दै आन्दोलनमा जाने तयारी।
र नेपालले भोलिदेखि नेदरल्यान्ड्स र एमसीसीसँग एक दिवसीय T20 त्रिकोणात्मक श्रृङ्खला खेल्ने।
पालो एभिन्युज एट स्पोर्ट्सको।
नेपालले आइतबार एमसीसी T20 एक दिने त्रिकोणात्मक श्रृङ्खला खेल्दैछ।
नेपालले एकदिवसीय मान्यता प्राप्त गरेपछि खेल्न लागेको यो पहिलो T20I समेत हुनेछ। नेपालले नेदरल्यान्ड्स र एमसीसीसँग त्रिकोणात्मक श्रृङ्खला खेल्न लागेको हो। एमसीसीको निमन्त्रणामा यो श्रृङ्खला सम्भव भएको हो। नेपालले नेदरल्यान्ड्ससँग खेल्नेछ, जुन एकदिवसीय मान्यता प्राप्त गरेपछि नेपालको पहिलो T20I समेत हुनेछ। त्रिकोणात्मक श्रृङ्खला लर्ड्स क्रिकेट मैदानमा हुनेछ। नेपालले एमसीसीसँग यसअघि पनि खेलिसकेको छ भने त्रिकोणात्मक श्रृङ्खला खेल्न लागेको भने यो पहिलो पटक हो। नेपालले त्रिकोणात्मक श्रृङ्खला अगाडि 4 अभ्यास खेल खेलिसकेको छ, जहाँ नेपालले 3 खेलमा जित निकालेको थियो। त्रिकोणात्मक श्रृङ्खलापछि नेपालले ऐतिहासिक क्रिकेट खेल्दैछ। नेपालले पहिलो एकदिवसीय क्रिकेट नेदरल्यान्ड्ससँग खेल्नेछ। अगस्त 1 मा पहिलो र अगस्त 3 मा दोस्रो तथा अन्तिम एकदिवसीय खेल हुनेछ। यसैको तयारीमा नेपाली टोली एक साता अगाडि नै लन्डन पुगिसकेको थियो।
अबको पालो एभिन्युज एट मौसमको।
हेभी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशका धेरैजसो स्थानमा वर्षा भयो। आज राति देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाक्ने र धेरैजसो स्थानमा वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।